श्रीमद्भाग्वत महापुराणम प्रथम स्कन्ध अथ त्रयोदशो अध्याय। सुतोवाच विदुर तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाद्धास्तिनापुरं तयाप्त विवेशित। यावत् कृतवान् प्रश्नान् क्षता कौसारवाग्रत जातैक भक्ति गोविन्दे तेभ्यश्चोपररामः। तं बन्धुमागतं दृष्ट्वा धर्मपुत्रं सानुज धृतराष्ट्रो योसुश्च सुतं सार्वतं पृथा। गान्धारी द्रौपदी भ्रमन् सुभद्रा चोत्तरा कृपी अन्यैश्च जामय पाण्डु ज्ञातय ससुता प्रिय। प्रत्युजग्मुप्रसेणं प्राणं तन्नैवागतम् अभिसंगम्य विधिवत् परिष्वङ्गाभिवादनै। मुमुचु प्रेम बाष्पोग विरोधकण्ठया कातर राजा तमर्कयाञ्चक्रे कृतासान परिग्रह। नेपाली भाष्यम सुतजीले आज्ञा गर्नुभयो, विदुरजी दुर्योधनको कठोर वचनले विरक्त भएर तीर्थयात्रा गर्न गएका थिए। यात्रामा उनले मैत्रेयज्यूबाट आत्मतत्त्वको ज्ञान प्राप्त गरे। यस ज्ञानबाट आफूले जान्न खोजेका सबै वस्तुको ज्ञान भएकाले अर्थात् जान्नुपर्ने केही कुरा बाँकी नरहेकोले उनी हस्तिनापुर फर्किए। विदुरले कौरव मैत्रेयसित जति प्रश्न गरेका थिए तिनमा अलिकति प्रश्नको उत्तर सुन्दैमा उनलाई भगवान श्रीकृष्णमा अनन्य भक्ति जाग्यो। तसर्थ अरू प्रश्नको उत्तर सुन्ने आग्रह रहेन। शौनकजी आफ्ना सुहृद विदुर आएको थाहा पाएपछि भाइहरूसित धर्म, युधिष्ठिर, धृतराष्ट्र, युयुत्सु, सञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा, कृपी, पाण्डव परिवारका सबै पुरुष तथा नारीहरू तथा अरू अरू स्त्रीहरू पनि आफ्ना छोरासहित बडो प्रसन्न भएर मृत शरीरमा प्राण आएको जस्तो अनुभव गरेर उनलाई भेट्न भनी आए। यथायोग्य सम्बन्ध अनुसार सबैले आलिङ्गन र प्रणाम आदि गरेर विदुरको सम्मान गरे। एवं विरह बेलाको उत्कण्ठा सम्झेर आँखाबाट प्रेमको आँसु बगाउन लागे। महाराज युधिष्ठिरले पनि आसनमा बसालेर उनको ठुलो सत्कार गरे। तं भौतवन्तं आसीनं विश्रान्तं सुखमासने प्रश्नयावनतो राजा प्राप्य शान्त शृण्वताम्। युधिष्ठिरोवाच अपि स्मरथो नो युष्मत् पक्षे या समेधितान् भूतगणात् विषयान्यादि मूर्तिता यमात्रिक। तथा वृत्त्या वर्धितं वत्सरद्भि क्षितिमण्डलं तीर्थानि क्षेत्रमुख्यानि सेवितानि अभूतले। भवदीरा भागवस्ता तीर्थभूतां स्वयं विभो तीर्थीकुर्वन्ति तीर्थानि स्वान्तं स्थेन गदावृत। अपि न सुहृदास्तातं बान्धवा कृष्णदेवता दृष्ट्वा श्रुता वा यदव स्वपुर्या सुखमासति। भोजनादिबाट निवृत्त भएर उनी आसनमा बसेर आराम गर्न लागेको बेलामा युधिष्ठिरले सबैको अगाडि अत्यन्त नम्र भावसँग निहुरेर उनलाई भने, युधिष्ठिरले भने, जसरी चराले पखेटा मुनि राखेर आफ्नो फुलको स्याहार सम्हार गर्दछ, त्यसै गरी तपाईँले पनि हामीहरूको आफ्नो छत्र छायामा पालन पोषण गर्नुभएको।
अनेक बाजी हामीलाई तथा हाम्री आमालाई विषदान र लाक्षा भवनको अग्नि इत्यादि आपत्तिबाट बचाउनु भएको छ। यी सब कुरा तपाईँ कहिले सम्झिनुहुन्छ त? पृथ्वीमा भ्रमण गर्दा तपाईँले कुन वृत्ति लिएर आफ्नो जीविका चलाउनुभयो र अहिलेसम्म पृथ्वीका कुन कुन मुख्य तीर्थ एवं क्षेत्रको सेवन गर्नुभएको छ? हे भगवान, तपाईँ जस्ता महात्माहरू भगवानका प्यारा भक्तहरू त स्वयं तीर्थ स्वरूप हुनुहुन्छ। तसर्थ तपाईँहरू आफूलाई पवित्र गर्न पनि तीर्थमा जानुहुन्न, बरु पापीहरूद्वारा कलुषित तीर्थस्थानलाई अन्तस्करणमा रहनुभएको ज्ञानरूप भगवानद्वारा पवित्र गर्न जानुहुन्छ। काकाजी, तीर्थयात्रा गर्दाखेरि द्वारका पनि अवश्य पाल्नुभएकै होला। त्यहाँ एकमात्र श्रीकृष्णलाई आफ्नो आराध्य देव सम्झने हाम्रा सुहृद एवं बन्धु यादवहरू बस्छन्। यिनीहरू आफ्नो सहर द्वारकामा कुशल छन्। स्वयं आफूले त्यहाँ गएर नदेखेको भए तापनि कसैको मुखबाट त अवश्य पनि यिनीहरूको हाल सुन्नुभएकै होला। इत्युक्तो धर्मराजेन सर्वं तत्सम वर्णयेत् यथानुभूतं क्रमशो विना यदुकुलक्षयम्। नोन्यप्रियं दुर्विसहं नृणां स्वयम् उपस्थितं नावेदयत्स करुणो दुःखितान् द्रष्टुमक्षमम्। काञ्चित् कालमथावासे सत्कृतो देववत्सुखं भ्रातृ ज्येष्ठस्य श्रेयस्कृत् सर्वेषां प्रीतिमावहनम्। अभिभ्रमदर्यां दण्डं यथावद् भगारिषु यथा यावद्ददार शूद्रत्वं शाप वर्षशतं यम्। युधिष्ठिरो लब्धराज्यो दृष्ट्वा पौत्रकुलन्दरं भ्रातृर्भिर्लोकपाला वैमुर्मुदे परया श्रिय। एवं गृहेषु सहितानां प्रमत्तानां दैहया अन्ते कामद विज्ञातं कालं परमदुस्तर। विदुरस्तदभिप्रेत्य धृतराष्ट्रं वासद राजं निर्गम्यतां शीघ्रं पश्येदं भयमागतम्। नेपाली भाष्यम। धर्मराजले यसरी प्रश्न गर्दा विदुरले तीर्थ एवं यदुवंशीहरूको सम्बन्धमा आफूले देखेको, सुनेको र अनुभव गरेको सबै कुरा क्रमैसँग भनिदिए। तर यदुवंशको विनाशको कुरा भने भनेनन्, किनकि उनको हृदय अत्यन्त दयालु थियो। पाण्डवहरू दुखित भएको देख्न सक्दैनथे। यसैले यो अप्रिय असह्य समाचार कुनै न कुनै दिन सबैले थाहा पाइहाल्नेछन् भन्ने विचार गरेर उनले स्वयं भनेनन्। देवता समानको सत्कार पाएका विदुर आफ्ना दाजु धृतराष्ट्रको मङ्गल कामना लिएर सबैको प्रसन्नताको निम्ति केही दिनसम्म आनन्दसँग हस्तिनापुरमै बसे। विदुर साक्षात् यमराज थिए। माण्डव्य ऋषिको श्रापले यिनले विदुर भएर 100 वर्षसम्म शूद्र योनिमा रहँदा अर्यमाले यमराजको पदमा रहेर नियमअनुसार पापीहरूलाई दण्ड दिए। यता महाराज युधिष्ठिरले राज्य प्राप्त गरेका थिए र वंश परम्पराको रक्षा गर्ने नाति परीक्षितको मुख हेरेर तथा लोकपाल समानका आफ्ना भाइहरूको साथमा अतुल सम्पत्तिले युक्त भइकन अत्यन्त आनन्दसँग समय बिताउन लागेका थिए। गृहस्थीमा आसक्त भएका र यसैको कामधन्दामा रमाएका हुनाले हाम्रो जीवन मृत्युतिर जान लागेको छ भन्ने कुरा बिर्सिएका पाण्डवहरूको आयु पत्तै नपाई बितिहाल्यो र कसले टार्न नसक्ने काम आइलाग्यो। तर विदुर भने यस विषयमा सावधान थिए। अत कालको गति देखेर उनले दाजु धृतराष्ट्रलाई भने, हे महाराज, हेर्नुहोस्, अब अत्यन्त भयङ्कर समय आउन लागेको छ, तसर्थ छिट्टै यहाँबाट निस्किहाल्नुहोस्। प्रतिक्रिया न यस्येहं कुतचित् कर्यचित् प्रभो, स एव भगवान् काल सर्वेषां न समागत। हीनं चैवापि अन्नोऽयं प्राणैः प्रियतमैरपि। अजन सद्यो वियुज्येतं किमु तान्यैर्धनादिभिः। पितृभातृसुहृत्पुत्रा हतास्ते विगतं वयम् आत्मा च जरया ग्रस्त परगेहमुपाससि। अहो महीयसी जन्तो जीविताशा यया भवान् इमाप वर्जितं पिण्डमादत्ते गृहपालवत्। अग्निनिसृष्टो दत्तश्च गरो दातारश्च दोषिता हरितं क्षेत्रं धनं येषां दत्तैः सुरभिक्रियै। तस्यापि तव देहोऽयं कृपणस्य जिजीविषु परत्ये निशतो जीर्णो जरया वाससीव। गतस्वार्थमिमं देहं विरक्तो मुक्तबन्धन अभिज्ञातगतिर्जात्म जात्स वै धीर उदारित। हे प्रभु, जसलाई टार्ने कहीँ पनि केही उपाय छैन, त्यही प्रबल काल अहिले हामी सबैको अगाडि उपस्थित भएको छ। यी काल भगवान आएपछि जीवले आफ्नो अत्यन्त प्यारो प्राणदेखि पनि तत्कालै अलग हुनुपर्दछ भने धनजन आदि गरिएका अरू विषयको त केही कुरै भएन। हेर्नुहोस्, तपाईँका पिता, भाइ, मित्र एवं छोरा यी सबै मरिसके। आफ्नो उमेर पनि ढलिसक्यो र शरीर पनि वृद्ध अवस्थाले गर्दा गलिसक्यो। यति हुँदा पनि तपाईँले अर्काको घरको सेवा गरिरहनु भएको छ। अहो, प्राणीलाई बाँचिराख्न कस्तो प्रबल इच्छा हुँदो रहेछ। त्यसैले त भीमले दिएको टुक्रा खाएर घरको रेखदेख गर्ने कुकुरको जस्तो जीवन बिताइरहनु भएको छ। जसलाई तपाईँले आगोमा डढाउने प्रयत्न गर्नुभएको थियो, विष खुवाउने प्रयत्न गर्नुभएको थियो, सभाको बिचमा जसकी विवाहिता स्वार्थीको अपमान गर्नुभएको थियो र जसको धन राज्य खोसेर लिनुभएको थियो, अहिले उनैले दिएको अन्नले पालिएको प्राण राख्नुमा के गौरव छ? यद्यपि तपाईँ यस्तो दीन एवं प्राण लोलुप भइराख्नु भएको छ, तापनि बुढ्याइले खँगारिएको तपाईँको यो शरीर आफ्नो इच्छा नभए तापनि पुरानो लुगा झैँ क्षीण हुँदै गएको छ। जो मानिस विरक्त तथा मोह बन्धनदेखि रहित भएर अज्ञात रूपले जीवन बिताए अर्थात् संसारको सम्बन्धीहरूसित छुटिएर कसैले थाहा नपाउने गरी वनमा रहेर आखिरमा केही प्रयोजन नभएको यस शरीरलाई त्याग्दछ, त्यसैलाई धीर पुरुष भन्नुपर्दछ। ये शोकात् परतो दिव्य जता निर्वेदम् आत्मवानं हृदि कृत्वा हरिगेहात् प्रवदेश नरोत्तम। अथो दिचिन्तिसं यातु स्वरज्ञाता गतिर्भवान् इतो वाक् प्रयासं काल पुंसां गुणविदर्शनम्। एवं राजा विदुरेणानुजेनं प्रज्ञा चक्षुबोधितो हाजमिड छित्त्वा शेषेषु स्नेहवासान् द्रविम्नो निश्चक्रामा भ्रातृ सन्दर्शिताद्वय। पतिं प्रयान्तं सुबलस्य पुत्री पतिव्रता सानुजगां साध्वी हिमालयं न्यस्तदण्ड प्रचं मनसिमामिव ससंहार। अजातशत्रुकृतमैत्रो हुताग्नि विप्रान्नात्वा तिलकोपमी रुक्मै गृहं प्रविष्टो गुरुवन्दनाय न चापश्यात् पितरौ सौबलिं च। जो आफ्नै विचारले अथवा अर्काको उपदेशले यस संसारलाई दुःखरूप सम्झेर यसदेखि विरक्त भई अन्तस्करणलाई आफ्नो वशमा बनाएर तथा हृदयमा भगवानलाई धारण गरेर घरबाट सन्यास लिन वनतिर लाग्दछ, त्यही नै पुरुषहरूमध्येको श्रेष्ठ हो। अब जुन समय आउनेछ त्यसमा मानिसहरूको गुण प्राय घटेर नै जानेछ। तसर्थ आफ्ना बन्धुवर्गले थाहा नपाउने गरी यहाँबाट उत्तराखण्डतिर लागिहाल्नुहोस्।
यसपछि राजा अजमीढको वंशमा उत्पन्न भएका राजा धृतराष्ट्रका आफ्ना भाइ विदुरको उपदेश गर्दा ज्ञानरूप नेत्र खुल्न गयो र आफ्ना भाइ बन्धुपट्टिको सुदृढ स्नेहपासलाई चुडाली उनै विदुरले देखाएको मोक्ष मार्गतिर लाग्न घरबाट निस्किहाले। सुबलकी छोरी पतिव्रता साध्वी गान्धारी पनि आफ्ना पतिदेवलाई जान लागेको देख्दा उनको पछि पछि हिमालयतिर लागिन्। जतिको वीर पुरुषलाई लडाईँको मैदानमा आफ्ना शत्रुद्वारा गरिएको न्याययुक्त प्रहारबाट आनन्द हुन्छ, त्यत्तिकै सन्यासीहरू पनि हिमालयतिर जाँदा प्रसन्न हुन्छन्। अजातशत्रु युधिष्ठिरले प्रातकाल भएपछि सन्ध्या बन्धन एवं अग्निहोत्रको काम सिद्ध्याएर ब्राह्मणहरूलाई नमस्कार गरी उनलाई तिल, गाई, सुन एवं पृथ्वीको दान दिए। त्यसपछि जब उनी काका काकीको दर्शन गरौँ भनी महलभित्र पसेका थिए, त्यसबेला उनले धृतराष्ट्रलाई आदिलाई देखेनन्। सञ्जय मासिनं प्रश्नो दिग्नं विघ्नं मानस गावल्गणे कोपं नस्तातो भृगुहीनश्च नेत्रयो। अम्बा च हतपुत्रार्थ पृथिव्यं कोगत सुहृद अपि मयि कृत प्रज्ञै हतबन्धु सुभार्या। हंस समानं समङ्गलं समलं समलं गङ्गायां दुखितो पतत पितर्यो परते पाण्डवो सर्वान्न सुहृदं शिशून्। अर्चितां व्यसनतं पितृभ्यौ को गतावित। सुतोवाच कृपया स्नेहक्लैब्या सुतो विरकर्षित आत्मस्वरमतक्षेणो न प्रत्याहाति पीडित। विग्रज्याश्रिणी पाणिभ्यां विष्टभ्या आत्मानम् आत्मनाम् अजातशत्रुं प्रत्युच्चे प्रभो पादावनस्मरन्। सञ्जय वाची नाहं वेदवेशितं पितृर्वो कुलनन्दन गान्धर्या महाबाहो जितोऽस्मि महात्मभिः। आत्तिएर त्यहाँ बसिरहेका सञ्जयसित सोधे, हे सञ्जय, मेरा वृद्ध एवं आँखा नदेखेका काका धृतराष्ट्र छोरा मारिनाले व्याकुल भई ती काकी र मेरा परम हितैषी काका विदुर कता लाग्नुभयो? आफ्ना बन्धुवर्ग मारिएकोमा दुखित भइराख्नु भएकोले उहाँले म दुर्बुद्धिबाट कुनै अपराधको शङ्का गरेर माता गान्धारीको साथसाथै गङ्गा माता हाम फाल्नु भएन। पिता पाण्डुको मृत्युपछि हामी साना साना बालकहरूको उहाँहरूले हामीमाथि ठुलो प्रेम भएकोले ठुला ठुला विपत्तिबाट रक्षा गर्नुभएको थियो। ती हाम्रा दुवै काका यहाँबाट कता लाग्नुभयो होला? सुतजी भन्दछन्, सञ्जयमाथि धृतराष्ट्रको ठुलो कृपा एवं स्नेह थियो। तसर्थ आफ्नो मालिकलाई नदेख्दा उनी विरहले यस्तो आकुल व्याकुल भएका थिए कि उनले केही उत्तर दिन सकेनन्। केही बेरपछि बुद्धिद्वारा मनलाई स्थिर गराएर उनले हातले आँखाको आँसु पुछेर आफ्ना मालिक धृतराष्ट्रको स्मरण गर्दै युधिष्ठिरलाई भन्न लागे। सञ्जयले भने, हे धर्मराज, मलाई तपाईँको दुवै काका र गान्धारी के विचारले कहाँ गएका हुन् सो कुराको थाहा छैन। हे महाबाहु, मलाई त यी महात्माहरूले ठगी पो दिनुभयो। अथा जगाम भगवान नारद स तुम्बुरु प्रत्युत्थायाभिवाद्य सानुजोभ्ये अर्चयान्यव। नाम वेदगतिं पितृर्भगवान् को गतावितम् अम्बा वा हतपुत्रार्थ को गता च तपस्विनी। धरणाधारैवा पारे भगवान् पारदर्शक अथ अथाववासे भगवान् नारदो मुनिसत्तमम्। मा कञ्चन शुचो राजन् यदि ईश्वरवशं जगत् लोका सपालायस्येमि वहन्ति बलिमीशितो स संयुनक्ति भूतानि स एव वियुनक्ति च। यथा गावो नसे प्रोतास्तथन्त्या बद्धा स्वदामभि वाक्तन्यतां नाम विबद्धां वहन्ति बलिमीशितो। यथा क्रीडोपस्कराणां संयोग वियोगमाभ्य इच्छाया क्रीडतु स्यातं तथैवेशेच्छया निर्णम्। सञ्जयले यस प्रकारसँग कुरा गरिरहेका बेलामा तुम्बुरु गन्धर्वको साथमा भगवान नारदजी त्यहाँ आइपुग्नुभयो। भाइहरूको साथसाथै उठेर राजा युधिष्ठिरले उहाँलाई प्रणाम गरेर सम्मान गर्दै उहाँसँग सोधे। युधिष्ठिरले भने, मेरा दुवै काका र छोराहरूको मृत्युको शोकले व्याकुल हुनुभएकी तपस्विनी माता गान्धारी यहाँबाट कता लाग्नुभयो? मैले पत्तो पाइनँ। जसरी समुद्रमा बाटो बिराएको जहाजलाई बाटो देखाउने नाविक हुन्छ, त्यसै गरी यस अपार शोक सागरबाट पार लगाउने तपाईँ नै हुनुहुन्छ। युधिष्ठिरको यो कुरा सुनेपछि मुनिहरूमध्येका श्रेष्ठ नारद भन्न लागे। नारदजीले भने, हे राजन, कसैको निम्ति शोक नगर, किनकि यो सम्पूर्ण जगत कुनै ईश्वरको अधीनमा छ। जुन ईश्वरको आज्ञा यी सम्पूर्ण लोक र लोकपालहरूले पालन गरिरहेका छन्, उनै एकमात्र कालस्वरूप भगवानले सबै प्राणीहरूको परस्पर संयोगको र वियोग गराउँदछन्। जसरी गोरुले लामो डोरीले बाँधिएर तथा सानो डोरी नाकमा नाके लगाएर आफ्नो मालिकको बारी बोक्दछन्, त्यसै गरी मानिसहरू पनि वर्ण आश्रम आदि गरिएका अनेक नामले वेदरूपी डोरीमा बाँधिएर ईश्वरको आज्ञाको अनुकरण गर्दछन्। जसरी यस संसारमा बालकहरूको इच्छा अनुसार खेलौनाहरूको संयोग वियोग हुन्छ, त्यसै गरी ईश्वरको इच्छाले नै मानिसहरूको मिलन तथा बिछोड हुन्छ। यन्मन्यसे ध्रुवं लोकं ध्रुवं च वयं सर्वथा न शोच्यास्ते स्नेह धन्यात्र मोहजात। तस्मादङ्ग क्लैब्यमज्ञानकृतमात्मनं कथं त्वनाथा कृपणा वर्तरस्ते च मां विना। कालकर्म गुणाधीनो द्योऽयं पाञ्चभौतिक कथमन्यास्तु गोपयत् सर्पग्रस्तो यथा परम्। अस्तानि सस्थानामपदानि चतुष्पदां फल्गुनी तत्र महतां जीवो जीवश्च जीवनम्। तदिदं भगवान् राजनेकम् आत्मा आत्मनां स्वदृकम् अन्तरो अन्तरो वाति पश्येतं मायो हृदय। सोये मध्यम महाराजं भगवान् बुधभावन कालरूपो अवतीर्णो श्याम भवाय सुरद्विषम्। निष्पदितं देवकृत्यम् अवशेषं प्रतीक्षते तावद्यूयमवेक्षेयं भवेद्यावधीयेश्वर। यस संसारलाई जीव रूपले अविनाशी, देह रूपले नाशवान तथा ब्रह्म रूपले नाशवान अविनाशी दुवै भावले रहित भएको मान्दछौ भने यिनमा कुनै दृष्टिले पनि तिमीले काका काकीको निम्ति शोक गर्नु उचित छैन। तिम्रो शोकको कारण त अज्ञानले उत्पन्न भएको यो स्नेह मात्र हो। तसर्थ हे प्रिय, मेरो असहाय दिन दुखी काका काकी म बिना कसरी रहलान् भन्ने अज्ञानले गर्दा उत्पन्न यस व्याकुलता छोडिदेऊ। यो पाञ्चभौतिक शरीर काल, कर्म र गुणको अधीनमा छ। आफै त अर्काको वशमा परेको यसले कसैको रक्षा गर्न सक्दैन। जो स्वयं सर्पको मुखमा परेको छ त्यसले कसरी अर्काको रक्षा गर्ला? हात भएकाहरूका लागि हात नभएकाहरू, तपाईँका निम्ति खुट्टा नभएकाहरू, तृणादि र ठुला जीवका लागि साना जीवहरू आहारा भइरहेछन्। यस प्रकारसँग यस संसारमा एउटा जीव अर्को जीवको जीवनको कारण भएको छ, अर्थात् सबैका सबै मृत्युग्रस्त भइरहेका छन्। तर हे राजन, यी समस्त जीवको बाहिर भित्र सबै आत्माका आत्मा भएका उनै एकमात्र स्वयं प्रकाश भगवान छन्। मायाद्वारा उनी अनेक प्रकारको रूपमा प्रकट भइरहेका छन्। यी सबैमा तिमी केवल उनैलाई हेर। हे महाराज, समस्त प्राणीलाई जीवन दान गर्ने उनी भगवान अहिले देवद्रोहीहरूको विनाश गर्न यस पृथ्वी तलमा काल रूपले अवतीर्ण भएका छन्। यिनले देवताहरूको काम पुरा गरिसके, बाँकी काम गर्न मौका हेरिरहेका छन्। तसर्थ तिमीहरू पनि जबसम्म भगवान यस पृथ्वी तलमा रहन्छन् तबसम्म पर्खिराख।
धृतराष्ट्र स्वभ्रात्रा गान्धर्या च स्वभार्यया दक्षिणेन ह्यवतं ऋषीणामाश्रमं गते। स्वदोरी सप्तवीर्या वै स्वधर्णी सप्तदा वेगात् सप्तनाम प्रीतये नाना सप्तस्रोत प्रचक्षते। स्नात्वानुसम्मनं तस्मिन् भूत्वा चाग्रेण यथाविधि अवप्य उपशान्तात्मा सार्थे विगतैषण। जितासनो जितश्वासो प्रत्याहृत षडिन्द्रिय हरिभावनाया ध्वस्तरजं सत्त्वतमोमल। विज्ञानात्मानि संयोजे क्षेत्रज्ञे प्रविलाप्यतं ब्रह्मण्यात्मनामाधारे घटाम्बरमिवाम्बरी। वस्तुमाया गुणदर्को निरुद्ध करणाशय निर्वर्तिताखिलाहार आस्ते अनुरविलाचल तस्यान्तरयो मयि भावो सन्न्यस्ता अखिल करुण। महाराज धृतराष्ट्रलाई भाइ विदुर तथा आफ्नी महारानी गान्धारीको साथमा हिमालयको दक्षिण भागमा रहेको ऋषिहरूको आश्रममा गएका छन्। यस ठाउँमा सप्तर्षिहरूलाई प्रसन्न गराउन श्री भागीरथी आफूलाई सात भागमा विभक्त गराएर सात धाराको रूपमा बगेकी छन्। यसै कारण यो ठाउँ सप्तस्रोतको नामले विख्यात छ। त्यहाँ उनी त्रिकाल स्नान गरी विधिपूर्वक अग्निहोत्र गर्दछन् र केवल पानी पिएर सब प्रकारका कामनादेखि रहित भई शान्त चित्तले बस्दछन्। आसन तथा प्राणलाई जितेर मनसहितको छवटै इन्द्रियलाई उनले दमन गरेका छन्। भगवानलाई निरन्तर स्मरण गर्नाले उनको सत्वगुण, रजोगुण, तमोगुणबाट उत्पन्न काम क्रोध आदि मलहरू नष्ट भइसकेका छन्। उनले अहङ्कारलाई बुद्धिसँग जोडी फेरि त्यसलाई क्षेत्रज्ञ साक्षी चेतनामा लीन गराइदिएका छन् र त्यसमा साक्षी चेतनाको उसको आधार शुद्ध ब्रह्मसँग ठिकै त्यस्तै एकता गराइदिएका छन्। जस्तो कि घटाकाशलाई नष्ट गरेर त्यसलाई महाकाश रूपी सित एक गराइन्छ, त्यस प्रकारसँग उनले समस्त इन्द्रिय तथा मनलाई आफ्नो अधीनमा गराई सम्पूर्ण भोग त्याग आदि दिएका छन् र मायाको गुणबाट हुने वासनालाई शान्त गरिदिएका छन्। तसर्थ अहिले उनी रुखको ठुटो जस्तै गरी निश्चल भावले बसिरहेका छन्। अब तिमी उनलाई फर्काउने विचारले त्यहाँ गएर समस्त कर्मबाट सन्यास लिएका उनको बाटोमा बाधा नपार। शोभा अद्यतनाद्राजन परतं पञ्चमे अनि कलेवरं आस्याति स्वयं तच्च भस्मी भविष्यति। दहमाने अग्निवेदे पत्यो पत्नी सहोटजे बहिस्थिता पतिं साध्वी तमग्निमन्वेष्यति। विदुरस्तु तदाश्चर्यं निशाम्यं कुरुनन्दन हर्षशोकयुतस्तस्मात् गन्ता तीर्थ निषेवक। इत्युक्तार्वा स्वर्गं नारदं सत्वम्बरो युधिष्ठिरो वचस्तस्यं हृदि कृत्वा दासु। हे युधिष्ठिर, आजको पाँचौँ दिनमा उनी आफ्नो शरीर त्यागिदिनेछन् र त्यो शरीर जलेर खरानी हुनेछ। गार्हपत्यादि अग्निद्वारा पर्णकुटीको साथसाथै आफ्नो पतिको शरीर डढ्न लागेको देख्दा बाहिर उभिएकी साध्वी गान्धारी पनि त्यही आगोमा प्रवेश गर्नेछन्। हे युधिष्ठिर, यो आश्चर्य देख्दा राजाको मोक्ष भएकोमा हर्षित र वियोग हुनाले दुखित भएका विदुर तीर्थयात्राको लागि त्यहाँबाट प्रस्थान गर्नेछन्। यति भनेर नारदजी तुम्बुरोका साथ स्वर्गलोकतिर लागेर यता धर्मराज युधिष्ठिरले पनि उनको उपदेशलाई हृदयमा धारण गरी शोक गर्न छोडिदिए। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे नैमिषोपाख्याने त्रयोदशो अध्याय। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण परमात्मने नमो नमः।